कहिलेकाहीँ आफ्नो खुसीभन्दा अरूको जीवन बचाउनका लागि सबैभन्दा ठूलो बलिदान दिनुपर्छ, ठिक रामले जस्तै। लोकप्रिय नेपाली सेन्टिमेन्टल सिरियल बुहारीको भाग 292ले पारिवारिक सम्बन्धमा आउने उतार चढाव, भावनात्मक त्याग र कठिन परिस्थितिको सामना गर्ने पात्रहरूको कथालाई उजागर गरेको छ। यस समीक्षामा यस एपिसोडको सकारात्मक पक्ष, नकारात्मक पक्ष तथा समग्र प्रभावको चर्चा गरिएको छ। यस भागको सबैभन्दा बलियो पक्ष भनेको रामको त्याग हो। आफ्नो घरबारी बेचेर भए पनि मुनालाई जेलमुक्त गराउनु र कमलाको खुसीको पहरेदार बन्नु एउटा जिम्मेवार व्यक्तिको कर्तव्यलाई झल्काउँछ। यो दृश्यले दर्शकलाई भावनात्मक रूपमा जोड्न सफल भएको छ र पारिवारिक प्रेमको गहिराईलाई देखाउँछ। रामले चौतर्फी दबाव र आफन्तहरूको अपमान सहेर पनि आफ्नो वचन पुरा गर्ने अठोट देखाएका छन्, त्यो तारिफयोग्य छ। काकासँग 30 लाख रुपियाँको सहयोग लिनका लागि गरिएको खाली कागजमा हस्ताक्षरको शर्तले कथामा नयाँ मोड र रहस्य पैदा गरेको छ, जसले आगामी भागप्रति कौतूहलता जगाउँछ। कथाको प्लट भावनात्मक रूपमा राम्रो भए पनि केही दृश्य र संवादहरू अनावश्यक रूपमा लम्ब्याइएको महसुस हुन्छ। यदि दृश्यहरूको गति अथवा पेसिङलाई तिखो बनाइएको भए यो एपिसोड अझ बढी प्रभावकारी बन्ने थियो। समग्रमा भन्नुपर्दा भाग 292ले पारिवारिक ड्रामा र भावनात्मक उतार चढाव मन पराउने दर्शकहरूलाई निराश बनाउँदैन। त्याग, असमझदारी र सङ्घर्षले भरिएको यो एपिसोडले नेपाली समाजका पारिवारिक यथार्थलाई नजिकबाट चित्रण गरेको छ। अहिलेको 292 भागको अन्त्यसम्म आइपुग्दा कथा एकदमै रोमाञ्चक र रहस्यमय मोडमा पुगेको छ। यस आधारमा आगामी भागहरूमा यी घटनाहरू हुने प्रबल सम्भावना देखिन्छ। 1. काकासँगको खाली कागजको रहस्य खुल्नेछ। रामले मुनालाई बचाउनका लागि काकाको शर्त मानेर खाली कागजमा सही छाप गरी 30 लाख रुपियाँ ल्याएका छन्। आगामी दिनमा यो कागजको दुरुपयोग गरी काकाले रामको घर जग्गा वा सम्पत्ति हडप्ने योजना बनाउन सक्छन्, जसले रामको परिवारमा अर्को ठूलो आँधी ल्याउनेछ। नम्बर 2 मा रहेको छ मुना र कमला बीचको गलतफहमी। मुना जेलबाट छुटेर आएपछि र रामले आफ्नो सबै थोक दाउमा लगाएको कुरा थाहा पाउँदा स्थिति अझै जटिल बन्न सक्छ। कसैले यो कुरालाई तोडमोड गरेर मुना र कमलाबीच मनमुटाव गराउने षड्यन्त्र समेत रच्न सक्छन्। तेस्रोमा रहेको छ पारिवारिक सत्यता बाहिरिनेछ। अहिले रामलाई गलत ठान्ने र घरबाट निकाल्ने परिवारका अन्य सदस्यहरूले पछि रामले कति ठुलो त्याग गरेर मुनालाई बचाएका छन् भन्ने कुरा ढिलो छिटो थाहा पाउनेछन्। त्यसपछि उनीहरूको पश्चाताप र रामप्रतिको दृष्टिकोणमा ठुलो फेरबदल आउनेछ। पाँचौँ नम्बरमा रहेको छ कमलाको स्वास्थ्य र नयाँ चुनौती। डाक्टरले कमलालाई पूर्ण रूपमा तनावमुक्त रहन सल्लाह दिएका छन्, तर आगामी भागमा काकाको षड्यन्त्र र आर्थिक सङ्कटको कालो बादल मडारिँदा कमलाको स्वास्थ्यमा फेरबदल र जटिलता आउन सक्ने खतरा छ। समग्रमा आगामी भागहरूमा षड्यन्त्रको पर्दाफास, पारिवारिक द्वन्द्व र रामको सङ्घर्ष मुख्य आकर्षण बन्नेछन्।